नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई unit 7 story a very old man with enormous wings को textual question reference behind the टेक्स्टलाई complete रूपमा सल्भ गरिदिएको छु र इजी र सिम्पल वेमा। त्यसो भएको हुनाले यो पनि धेरै नै महत्त्वपूर्ण छ र विशेष गरिकन लङ क्वेसनको लागि यो धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला, कपीमा सार्नुहोला र आउँदै गरेका परीक्षाहरूलाई राम्रो गर्नुहोला। रेफरेन्स बिहाइन्ड the text भाइ बहिनीहरू, यसबाट तपाईहरूको चाहिँ एउटा क्वेसन हेर्नुहोस् त। तपाईहरूको an irresistible crowd queues at Pelayo's house for many days simply to look at the strange old man. Narrate an episode from your experience or from another story where people assemble in crowds not for any noble cause भनेर तपाईहरूको एउटा महत्त्वपूर्ण क्वेसन सोधेको छ। यसलाई म तपाईहरूलाई नेपालीमा क्वेसन भनिदिउँ। धेरै दिनसम्म पेलायोको घर अगाडि अनौठो बुढो मानिसलाई हेर्न मानिसहरूको भिड लागिरह्यो। तपाईको अनुभवबाट वा कुनै अर्को कथाबाट त्यस्तो एउटा घटना वर्णन गर्नुहोस् जहाँ मानिसहरू कुनै राम्रो वा अर्थपूर्ण कारणका लागि होइन, केवल हेर्न वा रमाइलोका लागि भिड जम्मा भएका थिए भन्ने एउटा सिचुएसन दिएको छ। त्यसबाट तपाईहरूले एउटा यस्तै खालको एउटा सन्दर्भ लेख्नुपर्नेछ, मिलाएर तपाईहरू त्यहीसँग रिलेटेड भएर लेख्नुपर्नेछ र मैले एउटा तयार गरिदिएको छु, तपाईहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। Once I saw a similar situation in my village during a local fair. It was not for any noble reason, but just for fun and curiosity. One day, a group of people spread the news that a man had caught a ghost inside a bottle. Everyone in the village became excited and wanted to see it. From morning to evening, a long line of people stood in front of that man's small house. Some people brought their children and some even left their work unfinished just to look at the so-called ghost. When I went there with my friends, I saw a big crowd pushing and shouting. The man was sitting under a tree holding a glass bottle covered with a red cloth. He told everyone that the ghost inside the bottle could speak at night and that it would bring him good luck. People believed him easily. Some gave him money to see the ghost, while others prayed and asked for blessings. After some time, a clever boy from our school opened the bottle and showed that it was only filled with smoke. Everyone started laughing loudly. The man got angry and ran away from there. The crowd slowly went back to their homes, feeling both funny and foolish. That day I learned that people often gather in crowds and crowds out of curiosity or excitement, not always for a good or important reason. Just like in the story, An Old Man with Enormous Wings, where people visit Pelayo's house to see the strange old man, my village people had also gathered to see something unusual भनेर यसरी एउटा तपाईहरुले अर्को चाहिँ त्यहीसँग रिलेटेड एउटा घटना तपाईहरुले लेख्न सक्नुहुन्छ। म यसलाई तपाईहरुको नेपालीमा भनिदिउँ। एकपटक म मेरो गाउँमा भएको मेलामा त्यस्तै घटना देखेँ। त्यो कुनै राम्रो वा ठूलो कारणका लागि होइन, केवल रमाइलो र कौतूहलका लागि थियो। एक दिन केही मानिसहरूले खबर फैलाए कि एकजनाले बोतलभित्र भूत समातेका छन्। गाउँका सबै मानिसहरू उत्साहित भए र त्यसलाई हेर्न चाहे। बिहानदेखि बेलुकीसम्म मानिसहरूको लामो लाइन त्यो मानिसको सानो घर अगाडि लाग्यो। कोही बच्चा लिएर आएका थिए, कोही आफ्ना काम अधुरो छोडेर भूत हेर्न आएका थिए। म पनि मेरा साथीहरूसँग गएँ। त्यहाँ ठूलो भिड थियो। सबै धकेला धकेल र हल्ला गर्दै थिए। त्यो मानिस रुखमुनि बसेको थियो। उसले रातो कपडाले ढाकिएको सिसाको बोतल हातमा समातेको थियो।
उसले सबैलाई भन्यो, यो बोतलभित्रको भूत राति बोल्छ र यसले मलाई राम्रो भाग्य ल्याउँछ। मानिसहरूले सजिलै विश्वास गरे। कोहीले भूत देख्नका लागि पैसा दिए, कोहीले त आशीर्वाद पनि मागे। केही समयपछि हाम्रै विद्यालयको एउटा बुद्धिमान केटोले त्यो बोतल खोलेर देखायो कि भित्र केवल धुवाँ थियो। सबैजना ठुलो आवाजमा हाँसे। यो मानिस रिसाएर त्यहाँबाट भाग्यो। भिड बिस्तारै घर फर्कियो। रमाइलो पनि लाग्यो र आफैमाथि हाँसो पनि आयो। त्यो दिन मैले सिकेँ कि मानिसहरू प्राय कौतूहल र रमाइलोका कारण भिड जम्मा गर्छन्, राम्रो वा अर्थपूर्ण कारणका लागि होइन। An Old Man with Enormous Wings कथामा जस्तै यहाँ मानिसहरू पेलायोको घरमा बुढो मानिस हेर्न भेला हुन्छन्, त्यस्तै हाम्रो गाउँमा पनि मानिसहरू अनौठो कुरा हेर्न जम्मा भएका थिए भनेर यसरी तपाईँहरूले एउटा सन्दर्भ मिलाएर लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै तपाईँहरूको क्वेसन नम्बर बीमा अथवा क्वेसन नम्बर 2 मा आएको थियो, बीमा आएको थियो, The taste of children is different from grown ups. What are the elements in the story that make the Old Man with Enormous Wings a children's story भनेर एउटा महत्त्वपूर्ण क्वेसन आएको थियो। म तपाईँहरूलाई क्वेसन बुझाइदिउँ। बालबालिकाको रुचि ठुला मानिसहरूभन्दा अलिक फरक हुन्छ। कथामा के कस्ता तत्त्वहरू छन् जसले The Old Man with Enormous Wingsलाई बालबालिकाको कथा बनाइएको छ अथवा यो बालबालिकाको कथा हो, यो कुरालाई तपाईँहरूले पुष्टि गर्नुपर्ने हुन्छ। The story, The Old Man with Enormous Wings, has many elements that make it interesting for children. It is full of imagination, wonder and strange events. Children like stories that are magical and full of surprises, and this story has all of those qualities. First, the story talks about an old man with big wings like an angel. This makes children curious and excited because it is something they cannot see in real life. The idea of a human with wings sounds like a fairy tale. Second, the story has many funny and surprising events. For example, the old man lives in a chicken coop and people come to see him as if he is an animal. This makes the story both strange and entertaining for young readers. Third, the story shows how people believe in miracles and magic, just like children do. The small child in the story gets better after the old man comes, which looks like a magical event. Finally, the story teaches a moral lesson in a simple way, not to judge others by their looks and to be kind. Children's stories often teach goodness, kindness, and imagination. Because of these reasons, magic, imagination, strange characters, and a moral lesson, The Old Man with Enormous Wings can be enjoyed as a children's story भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। म यसलाई पनि एकपटक नेपालीमा भनिदिने अनुमति चाहन्छु। The Old Man with Enormous Wings कथामा यस्ता धेरै तत्त्वहरू छन् जसले यसलाई बालबालिकाको कथा बनाएको छ। यो कथा कल्पनाशील, अनौठो र अद्भुत घटनाले भरिएको छ, जुन कुरा बच्चाहरूलाई धेरै मन पर्छ। पहिलो कुरा, यस कथामा पखेटा भएको बुढो मानिसको कुरा गरिएको छ। मान्छेको शरीर र देवदूत जस्ता पखेटा भएको कुरा सुन्दा बच्चाहरूमा कौतूहल र उत्साह बढ्छ, किनभने यस्तो कुरा उनीहरूले वास्तविक जीवनमा देख्दैनन्। यो कुरा कथा जस्तै लाग्छ, यो चाहिँ परी कथा जस्तै लाग्छ। दोस्रो कथामा धेरै रमाइला र अचम्मका घटनाहरू छन्। उदाहरणका लागि बुढो मानिसलाई कुखुराको खोरमा राखिन्छ र मानिसहरू उसँग जनावर जस्तै व्यवहार गर्छन्। यस्तो दृश्य बच्चाहरूका लागि रमाइलो र रोचक लाग्छ। तेस्रो कुरा, कथाले चमत्कार र विश्वासको कुरा गर्छ, जस्तो कि बुढो मानिस आएको पछि बालक निको हुन्छ। यो घटना बच्चाहरूलाई जादुमय लाग्छ। अन्त्यमा कथाले सरल रूपमा राम्रो शिक्षा पनि दिन्छ। अरूको रूप हेरेर न्याय नगर्नु र सबैप्रति दयालु हुनुपर्छ। बाल कथाहरू प्राय यस्तो नै सकारात्मक सन्देश दिएका हुन्छ, यस्तै खालका सकारात्मक सन्देशहरू दिएका हुन्छन्।
र यी कारणहरूले गर्दा कल्पना, जादु, अनौठो अनौठो पात्र र राम्रो सन्देश The Old Man with Enormous Wingsलाई बालबालिकाहरूले मन पराउने कथा भन्न सकिन्छ। यिनै कारणहरूले गर्दा हो भनेर तपाईँहरूले यसरी लेख्नुपर्छ भाइ बहिनी। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।